नमस्कार साथीहरू, अहिले यतिखेर सर्पको बिगबिगी एकदमै धेरै छ। सर्प चाहिँ बाहिर निस्किने अवस्था हो गर्मीले गर्दाखेरि, घरभित्र छिर्ने होइन, चिसोको कारणले खानेकुरा खोज्नको लागि घरभित्र छिर्ने गर्दछन्। यतिखेर हामी सर्पबाट एकदमै बच्नुपर्छ है। सर्पले एकदमै होइन टोकेर मान्छेहरूको मृत्यु भएको धेरै घटनाहरू छ। त्यसकारण सर्पबाट बच्नको लागि होइन घरभित्र एकदमै घर वरिपरि चाहिँ सरसफाइ गर्ने, घरभित्र जो सर्प जाने प्वालहरू सकेसम्म बन्द गर्ने होइन। अब किचनतिर अन्ततिर चाहिँ भ्यागुताहरू छिर्ने, अरू अरू माकुराहरू, यस्तो किरा फट्याङ्ग्रा छिर्ने कुराहरू होइन, अन्नहरू, बासी खानाहरू त्यतिकै छोडिदिने, अन्नहरू त्यतिकै बाहिर राखिदिने, जसले गर्दा मुसा भ्यागुताहरू आउने गर्दछ। त्यसले गर्दा सर्प त्यसको शिकारको लागि घरभित्र छिर्ने गर्दछ। अनि त्यस्तै गरेर अब हामीले घरभित्र चाहिँ सर्प नआउने तरिकाको गन्धहरू, फिनेलहरू होइन, सर्पलाई हटाउन सक्ने त्यस्तो किसिमको मट्टीतेलहरू त्यस्तो छर्क्यो भने चाहिँ सर्पहरू नआउने हुनसक्छ होइन। मुख्यतया अब सुत्ने समयमा बेडहरू राम्रो छ, कपडाहरू चाहिँ एकदम छरपष्टताले होइन, भद्रगोलताले कपडाहरू जहाँसुकै नफाल्ने भएमा, विशेष गरी भएमा कपडाहरू छरपष्ट नगर्ने, जुत्ताहरू लगाउने बेलामा एकदम विचार गरेर हेर्ने होइन। यदि सर्पले टोकिहालेमा नजिकको जिल्ला हस्पिटल, जहाँ चाहिँ सर्पदंशक उपचार हुन्छ, सर्पकोले टोकेको विरुद्धमा त्यो सिरिन्ज दिन सकिन्छ, त्यो हस्पिटल जति सक्दो चाँडो कुदाउने, घरतिर झारफुक काट्ने चुस्ने कामहरू एकदमै बन्द गर्नुपर्दछ है त। साथीहरू, आज यो सर्पको बारेमा यति कुरा गरेँ। यहाँलाई अझ के के थाहा छ सर्पको बारेमा, सर्पले टोक्दा के गर्ने, सर्प नआउनुलाई के गर्ने भन्ने कुराहरू यहाँहरूले कमेन्ट मार्फत थाहा दिन सक्नुहुनेछ है त। हस्, धन्यवाद।